मुख्य कुरा दावाका साथ भन्न सक्छु, एनसेलको सन्दर्भमा जे कुराहरू भएको छ यो रातारात अहिले भएको होइन। यसमा राजनीतिक नेतृत्व, प्रशासनिक नेतृत्वको ठुलो साँठगाँठ।
यो त अचम्म पनि महा अचम्मै भयो। यो देशमा न सरकार छ होला न कोही छ होला, केही नै नभए जस्तो भयो त यो त।
त अहिलेसम्म पनि बजेट पेश नगर्ने पालिकाहरू छन्, बजेट पेश नगर्ने पालिकाहरू छन् र त्यहाँको हालत के होला त, के चाहिँ काम भयो होला त?
हामीहरूकोमा त भोलिका दिनदेखि त लगानी गर्न त को आउने, किन आउने? मुख्य कुरा दावाका साथ भन्न सक्छु, मेरो दावा गलत हुन सक्छ कि खास गरी एनसेलको सन्दर्भमा जे कुराहरू भएको छ यो रातारात अहिले भएको होइन।
सरकारमा बस्दै गरेको मान्छेलाई अलिअलि यतातिर फर्केर होस आउनुपर्छ कि पर्दैन? देशको परिस्थिति के छ मैले भन्न मिल्छ मिल्दैन म जान्दिनँ।
अहिले पनि कुरा उठ्यो कि यो यसमा राजनीतिक नेतृत्व, प्रशासनिक नेतृत्वको ठुलो साँठगाँठ, ठुलो भरथेक, ठुलो भरोसा, यो सबै कुराहरू नभइकन यी प्रकरणहरू भएको छैन। किनकि योभन्दा पहिला पनि हामी याद गरौँ, हामी संसदमा अझ मेरो त छोटो समय सरकारमा बस्दाखेरिको अनुभव छ, त्यो बेलामा चाहिँ मन्त्री परिषदमा आइसकेको एउटा निर्णय चाहिँ सरकारैभित्र बसेर पनि त्यो निर्णय गर्ने कुरा चाहिँ रोकेको कुराहरू पनि हामीहरू सम्झन्छौँ। यो कुराहरूको आधारमा चाहिँ यो मैले यो कुरा यसरी भएको हुनसक्छ भन्ने मलाई कम्तीमा लागेको स्थिति छ। यो अहिले पछिल्लो समय आइसके पछाडि यो सार्वजनिक भयो। सार्वजनिक भइसकेपछि संसदको लेखा समितिले यसमा निर्णय गरिसकेको छ, अर्थ समितिले यसका बारेमा गम्भीरतापूर्वक छलफल गरेको छ, सूचना प्रविधि मन्त्रालय हेर्ने शिक्षा समिति भएकोले गर्दा त्यहाँ पनि साथीहरूले छलफल सायद गर्दै हुनुहुन्छ वा गर्नुभएको छ। यी सबै कुराहरू भए। तर हाम्रो समितिमा यो विषय पर्छ कि पर्दैन भन्ने सन्दर्भमा चाहिँ मेरो चाहिँ पर्छ भन्ने कुरा छ र यसको आधार छ। आधार के हो भने यो अघि भनेको जस्तै प्राइमा फेसी यो गलत हो भन्ने कुरा लागेको भए सरकारलाई यसले सिधा एउटा कारवाहीको कुरामा जानुपर्छ। किन करको विषय भनेको त हाम्रो आर्थिक ऐनले यति धेरै अधिकार दिएको छ, आयकर ऐनले पनि कर अधिकृतले समेत यसको बारेमा टुङ्गो लगाउन सक्छ। तर यसो नगरिकन यो त के गर्यो भने त नेपाल सरकारले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय हेर्ने हाम्रो समितिसँग जिम्मा छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले भनेको प्रधानमन्त्री तथा मन्त्री परिषदले निर्णय गरेर समिति बनाएको छ। अब त कतातिर गयो भने बल त समितिको कोर्टमा छ, समितिले हेर्छ। त्यो समितिले ठिक ढङ्गले काम गर्छ कि गर्दैन, समितिको बनौटदेखि आफैमा ठिक छ कि छैन, समिति यो चाहिँ सबै यो यसलाई ढाकछोप गर्नका निम्ति पो समितिले लिएर जाने हो कि यो सबै फुस्सा बनाउनेतिर पो जाने हो कि भन्ने कुरा अब हेर्ने कसले हेर्छ त? सामान्य यो समितिले हेर्नुपर्छ। सामान्यतया कतिपय विषयहरू चाहिँ सार्वजनिक लेखासँग जोडिएको हुन्छ, त्यो सार्वजनिक लेखा समितिले हेर्छ। कतिपय त्यो करसँग जोडिएको विषय मात्र थियो भनेदेखि भने नियमित अवस्थामा त्यो हाम्रो अर्थ समितिले हेर्छ। मन्त्रालयको विषय मात्र थियो भने त्यो शिक्षा सञ्चार हेर्ने समितिले हेर्थ्यो। तर सरकारले नै हामीले त्यो ठाउँ छोड्दैन। सरकारले नै पनि यो कुनै एउटा मन्त्रालयको विषय होइन, म त्यसलाई समिति बनाएर हेर्छु भनिकन उसले समिति बनाएर हेरेको हुनाले गर्दाखेरि अब त्यो समितिलाई त्यसले ठिक गर्यो कि गरेन, त्यो ठिक ढङ्गले गएको छ कि छैन, यो विषयलाई चाहिँ न्यायोचित ढङ्गले यसलाई हेर्ने ढङ्गले गएको छ कि छैन भनेर हेर्ने काम हाम्रै हो। अब यो त्यसो अब यो विषय हाम्रो क्षेत्राधिकारभित्र आयो, यसलाई हामीले हेर्नुपर्नेछ। र यो विषयमा म मान्य सभापतिलाई अनुरोध गर्न चाहन्छु, नेपालको सन्दर्भमा यो काण्डहरू भए, काण्डहरू भइरहेका छन्, काण्डहरू हुन्छन्, तर हाम्रो डेमोक्रेसी यति बलियो छ, हाम्रो आएको जनप्रतिनिधित्व संस्था यति बलियो छ कि यी काण्डहरू चाहिँ हाम्रो मिडिया पनि बलियो छ, यसलाई सार्वजनिक गर्छ, हाम्रो पार्लियामेन्ट बलियो छ, यसलाई प्रश्न गर्छ, हाम्रो पार्लियामेन्ट्री कमिटीहरू बलिया छन् जसले चाहिँ यदि कसैको मिलोमतोमा साँठगाँठमा जतिसुकै प्रभावशाली भए पनि यसलाई चाहिँ ढाकछोप गर्न खोज्छन् भने ती ढाक त्यसरी गर्न खोजेका ती प्रयत्नहरूलाई पनि तोड्न सक्ने सामर्थ्य राख्छ भन्ने कुरा चाहिँ हामीले हाम्रो कामबाट यसलाई स्थापित गर्नुपर्नेछ। त्यसैले यो सन्दर्भमा चाहिँ हाम्रो समिति भिजिलान्ट भएर यसमा काम गर्नुपर्छ भन्ने छ। र अर्को एउटा महत्त्वपूर्ण कुरा भनेको चाहिँ अहिले पनि मानिसहरूले उठाउनु भयो, खास गरिकन यो एफडिआईको सन्दर्भमा चाहिँ यो विषय जसरी उठ्यो, नेपालको सन्दर्भमा सबभन्दा बढी लाभ पनि प्राप्त गर्ने, मुनाफा पनि प्राप्त गर्ने, मैले एक्सेसको कुरा गरिहालेँ होइन कि त्यो लेभलको एक्सेस पनि इन्जोय गर्ने सबै प्रधानमन्त्रीहरूसँग सारा सबै कुराहरूको सन्दर्भमा, र उसैले चाहिँ नेपालमा चाहिँ यो वैदेशिक लगानी गर्ने त यो ठाउँ होइन रहेछ भनेर भनिदिने कुरा स्थापित भयो भने त हामीहरूकोमा त भोलिका दिनदेखि त लगानी गर्न त को आउने, किन आउने? कसैले पनि यहाँभित्र आएर त यो फेयर प्ले गरेर मैले ठिक पाउँछु भन्ने आशा नगर्ने अवस्था हुनसक्छ। यो र मेरो अन्तिममा सभापति अर्को अन्तिम यो विषय मैले यसमा चाहिँ अनुरोध छ मेरो, यसमा समितिमा छलफल गराइदिउँ। मान्य मन्त्रीजी हिँडेर भन्नुभयो अहिले पछिल्लो समयमा हामीसँग जोडिएको यो के अरे सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, खास गरी यो प्रमुख प्रशासनिक अधिकृतको चाहिँ यो पदस्थापनको बारेमा अहिले सरस्वती अहिले यसो डुल्न सिंहदरबारतिर हामी यता घुम्यौँ भने हामी त्यो कम्तीमा पनि 40-50 जना यहाँ पालिकाको अध्यक्षहरू, मेयरहरू हामी यहाँ भेट्छौँ। कोही एक महिनादेखि 1.5 महिनादेखि आएर बस्नुभएको होइन। यो यस्तो गरिएको छ कि यो यसमा कतिपय कुरा एकदम एडहक बेसिसमा, कतिपय कुरामा एकदम आग्रह राखेर एकदम विभेदपूर्ण, कतिपय ठाउँमा चाहिँ राजनीतिक नेतृत्व, कतिपय ठाउँमा प्रशासनिक नेतृत्व, कतिपय ठाउँमा चलखेल, यसले गर्दा हाम्रो स्थानीय सरकारहरूको प्रभावकारितामा धेरै ठुलो असर गरेको छ। र यो विषय चाहिँ धेरै समयदेखि भइरहेको छ, झन् अहिले पछि समय बढ्दै गएको छ। मेरै सूचनामा, मेरै जानकारीमा अहिले कम्तीमा 8-10 जना चाहिँ पालिकाको अध्यक्षहरू यहाँ चाहिँ आएर बसिराख्नु भएको छ। ए मेरो मलाई प्रशासन कोही कतिपय ठाउँमा पालिकाको अध्यक्षहरूले पनि मलाई यो प्रमुख प्रशासनिक अधिकृत चाहियो भने छान्ने कुरा गर्नुभएको छ, त्यो आफैमा गलत छ। तर यसको सिस्टम बनाउने काम त सङ्घीय मन्त्रालयले जिम्मा लिएको छ। उसले एउटा सिस्टम बनाइदियो, एउटा स्ट्यान्डर्ड बनाइदियो, यसरी गर्छु यसरी गर्दिनँ भनेर भन्यो भने त्यहाँ उसको चाहिँ डिस्क्रिसनरी, उसको स्वविवेकी अधिकार रहन्न। यो कुराको सन्दर्भमा चाहिँ यो समितिमा बोलाएर छलफल गरेर त्योभन्दा पहिला फेरि हामीले पनि थोरै अध्ययन गरेर एउटा निष्कर्षमा पुग्ने गरिकन यसमा समितिले
सारा कुरा बाहिर बेचिसक्यो, मिडियाले निकालेर छानबिन गरेर अनि हल्ला भएपछि सरकारले हेर्ने हो के हो यो? यो त अचम्म, यो देशका जनताले के सोच्छ यो सरकारलाई, हामी जनप्रतिनिधिहरूलाई के भन्छ होला? यत्रो अरब करोड पनि खरबको कुरा यस्तो तालले हुन्छ होला यो? अब यो समितिमा पर्छ पर्दैन म जान्दिनँ। लेखा समितिले स्पष्ट रूपमा प्राधिकरणको मान्छेहरू बोलाएर 9वटा 10वटा बुँदाहरू लेखेर पठाइसकेको छ। तर सरकारमा बस्दै गरेको मान्छेलाई अलिअलि यतातिर फर्केर होस आउनुपर्छ कि पर्दैन? देशको परिस्थिति के छ मैले भन्न मिल्छ मिल्दैन म जान्दिनँ। एउटा व्यक्तिले यो देशमा आन्दोलन गर्दा त्यत्रो मान्छे सडकमा आउँदैछ भने कसको कमजोरीले आयो होला त? त्यो व्यक्तिको केही गल्ती होला, केही होला, तर त्यसको सही कुराहरू पनि त उसको पछि लाएर आयो होला नि त मान्छेहरू। त्यो आन्दोलन सकिएकै छैन। एनसीको यत्रो घोटाला अरबौँ खरबौँमा आफ्नो देशले होइन अर्को देशले चाहिँ यसमा करप्सन भएको छ, तैँले ट्याक्स तिर भन्ने निर्णय गरिदिनु पर्ने। हाम्रो देश सरकार किन चाहियो? यसमा के राजनैतिक कर्मी, राजनीतिक र प्रशासनिक सहयोग बिना यो सम्भव होला? हामी जिल्ला गएर आयौँ, जिल्लाका साथीहरूसँग कुरा गरेका छौँ। साना साना व्यापारीलाई अहिले कति दुःख दिएको छ, बोलाएर ल्याएको छ, यो भएन भनेको छ, ऊ भएन भनेको छ, भरे केही रहन्छ फिर्ता जाऊ भनेको छ। त्यति गर्ने सरकारले यो के हेरेर बसेको? छानबिन गर्नु पर्दैन, प्राधिकरणलाई थाहा हुँदैन, यस्ता कुराहरू नियममा छैन, कसरी गरिस् भन्छ, के हेरेर बस्यो त त्यो बेचुन्जे? राज्य यस्तै हुन्छ, संसारले के भन्छ हामीलाई? त्यस कारणले यस्तो सजिलो गरी हुँदैन। यो त प्रधानमन्त्रीलाई पनि बोलाउँ, को को सरकारवालाहरू छ बोलाउँ, हामीले पनि जानकारी त पाउनु पर्यो नि। यो कुराले त यति यति बिहामा जानुहोस्, कुनै पार्टीमा जानुहोस्, मुख देखाइसक्नु छैन। एउटा स्कुलको विद्यार्थी भेटौँ, मुख देखाइसक्नु छैन। गाउँमा जाउँ, कार्यकर्ताहरू भेला भएकोलाई के हेरेर बसेको छ भनेको छ। उहाँ जाजरकोटमा एउटा ओढ्नै नपाएर कतिजना भुइँचालोले मरे, त्यसमा अहिले चाहिँ हामीले रात दिन नसकेर मान्छे मरिरहेछ, त्यो हामीले रात पुर्याउन सकेका छैनौँ। खरबौँको करप्सनका कुरा आउने, एउटा काण्ड सकिन्छ रोकिँदैन, अर्को काण्ड रोकिँदैन, काण्डै काण्ड मात्रै गर्ने हो। यसलाई छानबिन गर्न स्ट्रिक्टली हाम्रो समितिको अधिकार कति छ त्यो अधिकार एकदम कडा रूपमा हामीले गर्नै पर्छ, नत्र जनता हामीसँग रहँदैन। जनताले यसको निम्ति यो व्यवस्था ल्याएको पनि होइन। दिक्क लाग्छ हौ गाउँतिर जाँदा, न सांसदले एउटा विकास गर्ने कुनै काम छ, तिमीहरू विकास गर्ने होइन विधेयक बनाउने भन्छ, न एउटा विधेयक हामीले पास गरेका छौँ। के हेरेर बसेका छौ, भत्ता खाएको छौ भनेको छ। अनि गयो यत्र खरबौँको काण्ड भएको छ, के हेरेर बसेका छौ भनेको छ, हामीलाई अत्तो पत्तो छैन। कसले खायो? अघि हाम्रो माननीय गगनजीले भन्नुभयो सिङ्गापुरको ड्राइभरलेसम्म त्यत्रो भन्ने भइसक्यो भने नेपालका मान्छे पनि अहिले समाचारबाट अछुत त छैनन् होला, यो त्यसै भयो होला यत्र काण्ड। त्यस कारणले काण्डै काण्ड काण्डै काण्ड भएको छ, निर्कोल कुनै भएको छैन। त्यस कारणले अब हामीले हाम्रो समितिलाई कति अधिकार छ त्यो अनुसार कसैको मुख नहेरौँ, अब मुख हेरेर अब देश चल्दैन। त्यस कारणले अब हामीले स्ट्रिक्टली अगाडि बढौँ भन्दै अरू कुरा अब यो जस्तो सेनाको उमेर हदका कुराहरू आएकोमा उपसमिति बनाएर निर्णय गरौँ भन्ने छ, त्यो एकदम राम्रो कुरा हो, त्यो गरौँ भन्दै बिदा लिन्छु। धन्यवाद।
राज्यले कसलाई थ्रेट छ भन्ने कुरा राज्यले पनि सोचेको हुन्छ होला सरकारले, किनभने अहिले देशको परिस्थिति यहाँ आएर पुलिस सशस्त्र उहाँ आइजीहरूले यहाँ आएर हामीलाई समितिमा धेरै कुराहरू बताएर पनि जानुभएको छ। त्यस कारणले कस कसलाई थ्रेट छ, कसलाई कसलाई अप्ठ्यारो छ, उसले सरकारसँग माग गर्दा त्यो यो समितिको मान्छे मात्रै होइन, राज्यको कुनै पनि व्यक्तिले पाउनुपर्छ भन्ने मेरो धारणा छ यस विषयमा। समितिको सदस्यहरू माननीयज्यूहरू हुनुहुन्छ, पूर्व मन्त्रीजीहरू हुनुहुन्छ, पार्टीका पदाधिकारीहरू हुनुहुन्छ, उहाँहरूलाई त अभियसली अहिलेको परिस्थितिमा चाहिने परिस्थिति पनि भएर सरकारले नै आवश्यक ठानेर दिनुपर्छ भन्ने मेरो धारणा छ।
त्यसो भएको हुनाले यो चाहिँ कडाइका साथ सुशासन। अब त्यो पालिकामा त्यो पालिकाका नेताहरू कुनै न कुनै पार्टीबाट निर्वाचित भएर गएका होलान्, तिनीहरूले बजेट ल्याउँदैनन्, जनतालाई तिनले दुःख दिन्छन्, त्यसको असर सिङ्गो व्यवस्थामाथि पर्छ। त्यस हुनाले यस्ता कुराहरूमा ध्यान दिन जरुरी छ भन्ने मलाई लाग्छ। प्रशासकीय प्रमुखहरूको त गाई जात्रै छ। म धादिङमा मेरो निर्वाचन क्षेत्रमा गल्छी भन्ने गाउँपालिकामा भर्खरको घटना हो। एकजना मान्छे म केही समय अगाडि जाँदा देखेको थिएँ, अस्ति जाँदा ती मान्छे फेरिसकेका छन्। जम्मा 4 महिना भयो, 4 महिनाको बिचमा 4 जना फेरिसकेका छन्। अस्ति एकजनाले गएर अघिल्लो दिन हाजिर गरे, भोलिपल्ट उनको सर्वभरि अर्कै गयो फेरि। यस्तो खालको छ र त्यो सबै तामेल गरेर बस्ने काम गरेको छ हाम्रो सङ्घीय मामिला मन्त्रालयले। त्यस हुनाले यो अर्को स्थानीय जनप्रतिनिधिहरूको पनि एउटा ठुलो सुशासनलाई अब कसरी लिने, आफ्नो अनुकूल नभएसम्म हाजिर गर्न नदिने, भनेअनुसार काम नगरे तुरुन्तै हटाइहाल्ने, तुरुन्तै उसलाई हटाएर अर्कोलाई ल्याएर हाजिर गराउनुपट्टि लागिहाल्ने, यस्तो खालको प्रवृत्तिको विकास भएको छ। यसबारे हामी अलिक गम्भीर हुनु जरुरी छ। अब सेनाको अफिसरले उमेर ढाँटेको कुरा आयो, हुन त राजीनामा गरेर नि बाहिर हटिसके, तर यो बार बार यस्तो कुरा आइरहन्छ। यो केही समय अगाडि एकजना प्रहरी अफिसर पनि प्रमोसन हुन ठिक्क परेका थिए, उनको पनि आयो, उनले भोलिपल्ट राजीनामा गरे। क्रमशः यो आएको आइछ। त्यस हुनाले अलिक पहिले 56, सायद 56को प्रतिनिधि सभामा हामीले बसेर उमेर हामीले बसेर यो उमेर र सर्टिफिकेट हामीले छानबिन गरेका थियौँ र काम चाहिँ धेरै ठुलो थियो। त्यो छानबिन गर्दा के देखियो भने नेपालमा फर्स्ट डिभिजन ल्याउन गाह्रो हुँदो रहेछ, फर्स्ट डिभिजनको सर्टिफिकेट पारिपट्टि पाइहाल्दो रहेछ, अनि प्रमोसनका लागि चाहिँ त्यही फर्स्ट डिभिजनको सर्टिफिकेट प्रयोग हुँदो रहेछ। यस्तो यति धेरै भयो कि हुँदा हुँदा हामीले खोतल्दा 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 त त्यो त कारबाहीको प्रोसेसमै जान नसकिने सम्मको स्थिति बन्यो। कसलाई कारबाही गर्ने भन्दा त्यो सेक्टरै जम्मै त्यस्तै छन्, त्यस्तो खालको समेत पनि स्थिति आयो र फेरि एकचोटि अध्ययन गर्नु जरुरी छ भन्ने मलाई लाग्छ। फेरि एकचोटि अध्ययन गरौँ। अब यो अहिलेसम्म मान्य सभापतिज्यू पनि चुनाव लडेरै आउनु भएको छ, हामी यहाँ धेरै चुनाव लडेरै आएको छौँ, निर्वाचन क्षेत्र छ। अहिलेसम्म हामीले पास गरेको बजेटको रकम चाहिँ कति गयो भन्दा केही पनि गएको छैन, कार्यान्वयन नै भएको छैन, कार्यान्वयन नै भएको छैन। अनि यस्तो अवस्थाले सुशासन ल्याउन सक्ला? समस्या म के देख्छु भने किन काम भएन भन्दा कार्यविधि बनेको छैन। त्यो कार्यविधि बनाउने संस्था पनि यहीँ छन्, कहिले बनाइ भ्याउने भन्दा अब आर्थिक वर्षको एउटा अवधि गइसक्यो, त्यस हुनाले यतातिर पनि हाम्रो ध्यान जान जरुरी छ। हाम्रै समितिसँग सम्बन्धित हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगबारे पनि हामीले हाम्रो समितिसँग सम्बन्धित छ, हामीले हेर्ने गर्छौँ। मैले केही अगाडि देखेँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 22 बुँदे सुझाव भनेर एउटा निर्देशन पत्र लेखा छ र त्यसले चाहिँ सिङ्गो सरकार र सरकारी निकायहरूलाई हातखुट्टा बाँध्ने काम गर्दैछ र राज्यको अधिकार, सरकारको अधिकार, मन्त्रालयहरूको अधिकार पहिलो चौमासिक पछि रकमान्तर गरेर भने पनि त्यो तोकिएको योजनामा कार्यान्वयन नहुने भए फेर्न सकिने जुन प्रावधान छ त्यो सबै कुरालाई छेक्ने गरी कुनै नयाँ योजना छन् भने तिमी कारबाहीको भोगी हुन्छौ, हुन्छ सुझाव, तर तिमीलाई चाहिँ नि जेलै लैजान्छु भन्ने टाइपको निर्देशन छ। र एकचोटि अख्तियार पनि त्यो विकास प्रशासनकै मान्छेहरू हुन्, नेपाली नै हुन्, अर्को नक्षत्रका मान्छे त होइनन्। एकचोटि बोलाएर कुराकानी गर्नुपर्छ होला भन्ने लाग्छ। यस्तो निर्देशन किन आवश्यक पर्यो? यसले सुशासन कायम गर्छ कि प्यारालाइज, सरकारलाई प्यारालाइज गर्छ भन्ने बारेमा चाहिँ हामीले ध्यान दिनु जरुरी छ भन्ने मलाई लाग्छ। र हाम्रो काम गर्ने अवस्था चाहिँ अत्यन्तै कमजोर छ। सभापतिज्यू, हामीले एकदमै ध्यान दिनु जरुरी छ। एडिबी फन्डिङ एउटा प्रोजेक्ट छ, 50 अर्बको प्रोजेक्ट हो, 30 महिनामा सिद्धिने प्रोजेक्ट हो। त्यो अन्डरग्राउन्ड केबल यहाँ काठमाडौँमा पनि हामी देखिरहेछौँ। त्यसले सहर सफा पनि गर्छ, ब्युटिफिकेसन पनि हुन्छ। यो तारहरू झुन्डिरहेको हुन्छन्, त्यो सबैलाई अन्डरग्राउन्ड गर्ने सिस्टम हो। त्यो काम सुरु भएको 70 महिना भयो, 50% मात्रै काम भएको छ। 70 महिना भयो त्यो काम सुरु भएको, 50 अर्बको प्रोजेक्ट हो र काम सुरु भएको छ। म यसको बारेमा एउटा संस्थाले लेखेको छ, मेसी मिलानो क्यामिन्जुली भन्ने व्यक्तिले लेखेको छ र के भन्छ भने, unfortunately my contract company like most of European company are not interested to work in the geographic area Pakistan, India and especially Nepal. Too much corruption, too much corruption, too many harassment, too many difficulties and no chance to work possibility. Professionally, receiving the right rewards. I am sorry भनेर यसरी म्यासेज हालेको छ। यो संसारभरिकै लागि हाले उसले, नेपालको हालत यस्तो छ भनेर। भनेपछि हाम्रो अवस्था, हाम्रो अनुहार संसारमा के भएको छ, यतातिर हामीले ध्यान दिन जरुरी छ भन्ने मलाई लाग्छ।